नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। प्रधानमन्त्री केपी शर्मा ओली चीनको निमन्त्रणामा सङ्घाई सहयोग सङ्गठन शिखर सम्मेलनमा भाग लिन चीन पुग्नु भएको छ र चीनका राष्ट्रपति सी जिनपिङसँग पनि भेटवार्ता भइसकेको छ र उच्चस्तरीय भेटघाट जारी छ। अत्यन्तै महत्त्वपूर्ण समय र नेपालको सन्दर्भमा अति महत्त्वपूर्ण समयमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण भइरहेको छ। विशेष गरी नेपालको भूभाग लिपुलेख दुई शक्तिशाली छिमेकी मुलुक चीन र भारतले आफ्नो व्यापारी राजमार्ग बनाउने भनेर पुनः सहमति गरिसके पछाडि यो विषय आम मानिसको चासो र चिन्ताको विषय बनिरहेको छ। यो विषय प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका क्रममा उच्चस्तरीय भेटघाटमा भारत र चीनका उच्चस्तरीय भेटघाटमा यो विषय उठान गर्न सक्छन् कि सक्दैनन्, मुख खोल्न सक्छन् कि सक्दैनन् र त्यो प्रकारको आँट गर्न सक्छन् कि सक्दैनन् भन्ने विषय यतिखेर आम नेपालीको विषयमा नेपालीका बीच चासोको विषय बनेको छ। र आम नेपाली र बुझेका बुद्धिजीवीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेखको विषयमा टेबल ठोकेर विषय उठान गर्नुपर्छ भनेर पनि प्रतिक्रिया दिइरहेका छन्। आज हामी विशेष गरी चीनको प्रधानमन्त्रीको भ्रमण र भेटघाटमा लिपुलेखको विषयलाई गम्भीरताका साथ छलफल गर्ने प्रयास गरेका छौँ। त्योसँगै नेपालको निजामती कर्मचारीको विषय पनि त्यस्तै बहसको विषय बनिरहेको छ। विशेष गरी अहिले कानुन बन्ने क्रममा र विधेयक लेख्ने क्रममा यो विषय उठान भएको र विशेष गरी निजामती कर्मचारीसँग जोडिएको निजामती विधेयक तयार पार्दाखेरि भएको जालजेल कुलिङ अफ पिरियडमा देखिएको विषयले यतिखेर नेपालको ब्युरोक्रेसीप्रति पनि मानिसहरूले आलोचना गरेका छन्। र यो मुलुक बिग्रिनु नै मुख्य कारण र कारक नेपालका निजामती सरकारी कर्मचारी हो भनेर एक थरी मान्छेले त्यो टिप्पणी र विश्लेषण गरेका छन् भने आम मानिसमा पनि निजामती कर्मचारीप्रति विश्वास घट्दो छ। यति मात्र कि सरकार छोड्दा मन्त्री र प्रधानमन्त्रीहरूले कर्मचारीको असहयोगले मेरो कार्यकाल असफल भयो भनेर त्यो खालको टिका टिप्पणी र विश्लेषण गर्ने गर्छन्। र त्यसो नै नेपालको भूराजनीति र विश्व भूराजनीति पनि तरङ्गित भइरहेको छ र शक्तिशाली राष्ट्र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको नीतिले विश्वको अर्थनीति र राजनीति पनि तरङ्गित भइरहेको छ। र यो बीचमा जसरी चीन र भारत नजिकेका छन् त्यसले नेपालको अर्थ र राजनीतिमा कस्तो असर पर्ला, आज हामी यिनै समसामयिक र चर्चित घटनाक्रममा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ पूर्व परराष्ट्र मन्त्री, पूर्व सामान्य प्रशासन मन्त्री र संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा दुई पटक निर्वाचित प्रतिनिधित्व गर्ने मध्येका एक जीवित इतिहास र परराष्ट्रविद र नेपालको परराष्ट्र क्षेत्रमा पाइनियरको रूपमा परिचित एकजना पात्रसँग म छलफल गर्दैछु र उहाँ हुनुहुन्छ पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ? आज यस्तो सन्दर्भमा म तपाईँसँग छलफल गर्दैछु कि आम मानिसको चासोको विषय छ प्रधानमन्त्रीको यो एससिओको जुन शिखर सम्मेलनमा सहभागिता र जुन कार्यक्रम छ जहाँ प्रधानमन्त्रीले एउटा अर्को महत्त्वपूर्ण चीनको विजय परेडमा प्रधानमन्त्री ओलीको सहभागिता हुँदैछ र जुन विजय चीनले जापान विरुद्ध विजयको अवसरमा बेजिङमा हुने परेड कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको सहभागिता हुँदैछ। यसप्रति नेपालप्रति चीनको यो कार्यक्रममा नेपालका प्रधानमन्त्रीको यो खालको सहभागिताले एउटा अर्को महत्त्वपूर्ण साझेदार देश जापान रिसाउँछ कि भनेर एक थरी विज्ञले त्यो खालको टिका टिप्पणी र विश्लेषण पनि गरेका छन् भने अर्को महत्त्वपूर्ण भनेको आम 3 करोड नेपाली र विश्वभरि रहेका नेपालीको चिन्ता लिपुलेखमा प्रधानमन्त्रीको मुख के होला भन्ने चासो छ। यो प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणलाई तपाईँले कुन रूपमा लिनुभएको छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
प्रधानमन्त्रीजी चीन पुगिसक्नु भएको छ। अब त्यो एसओसीको सम्मेलन सुरु भइसकेको छ। त्यस निम्ति प्रधानमन्त्रीलाई अल the best भन्नु भनेर शुभकामना दिनु उचित हुन्छ। र सँगसँगै तपाईँको दर्शकहरूलाई के सम्झाउनु आवश्यक छ भने यो अहिले जुन नयाँ विश्व व्यवस्थाको स्वरूप तयार हुन थालेको छ, शैली बन्न थालेको छ, चरित्र निर्माण हुन थालेको छ, त्यसमा द्वन्द्व चर्किएर गएको छ। त्यस अवस्थामा यो एससिओले को बैठकले कस्तो भिजन डकुमेन्ट सार्वजनिक गर्छ र त्यो भिजन डकुमेन्ट चाहिँ नेपाल जस्तो सामरिक संवेदनशील भूस्थापन भएको देशको लागि कति हितकर हुन्छ, कति स्वीकार्य हुन्छ भन्ने कुरामा तपाईँका दर्शकहरूले हेक्का राख्नुपर्छ। जहाँसम्म प्रधानमन्त्रीजीको कुरा छ, प्रधानमन्त्रीजीले यो अहिलेको जुन सङ्क्रमण काल छ त्यो सङ्क्रमण कालमा एउटा पक्षको धेरै महत्त्वपूर्ण जमघट भइराखेको बेलामा त्यसले निकाल्ने निष्कर्ष के हुन्छ, त्यसले विश्वमा पार्ने प्रभाव के हुन्छ, त्यसको अनुक्रममा नेपालले फाइदा हुने, नेपाललाई हुने फाइदा र नेपालले भोग्नुपर्ने जोखिम के हुन्छ भन्ने कुरामा विचार गर्नु उचित हुन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको यो चीन भ्रमण हाम्रो लागि अवसर हो कि चुनौती हो?
होइन, यो तपाईँ यो कस्तो छ भने चाहिँ नि हामी कहाँ हरेक प्रधानमन्त्रीको हरेक भ्रमणलाई हामी चाहिँ के न तपाईँको वरदान प्राप्त हुन्छ भन्ने दृष्टिबाट हेर्ने चलन भएको छ। त्यो चलन हुनुको कारण के हो भने हामी जनताको आकाङ्क्षा र अपेक्षालाई वात्तै बढाइदिन्छ, अकारण बढाउने हामी कहाँ चलन छ। हामी हरेकबाट आफ्नो व्यक्तिगत तपाईँको तृष्णा तृप्त गर्ने प्रयासमा लाग्छौँ, जुन कुरा गलत छ। मुख्य कुरा के हो भने प्रधानमन्त्रीजीको यो राजकीय भ्रमण होइन, प्रधानमन्त्री होइन, प्रधानमन्त्रीको यो द्विपक्षीय भ्रमण पनि होइन।
प्रधानमन्त्रीको यो राजकीय भ्रमण होइन।
प्रधानमन्त्रीको यो नितान्त चीनको एउटले आयोजना गरेको एउटा विशेष समारोहमा भाग लिएर जाने कार्यक्रम हो, जसमा उहाँ जस्तै धेरै देशका धेरै नेताहरू भाग लिन गइरहेका छन्। त्यस निम्ति यो तपाईँको ग्लोबल जुन डिप्लोमेसी भइरहेको छ चीनमा, त्यो ग्लोबल डिप्लोमेसीलाई ग्लोबल ढङ्गबाटै विचार गर्नु उचित हुन्छ, जसको मानसिकता नेपालमा निर्माण गरिएको छैन। दोस्रो कुरा के हो भने त्यो हरेक रिजनल अथवा ग्लोबल तपाईँको मिटिङमा भाग लिने राष्ट्राध्यक्ष वा सरकार प्रमुखहरूको बिचमा बाइल्याटरल तपाईँको वार्ताहरू हुन्छन्। त्यो बाइल्याटरल वार्तालाई पनि सही तपाईँको परिप्रेक्ष्यमा नेपाललाई बुझाइदिने गरेको छैन। त्यो के हो भने जब दुईटा नेताहरू बसमा कुरा हुन्छ, त्यो कुरा हुँदामा उनीहरूको बिचमा जब समझदारी बन्छ अथवा असमझदारी बढ्छ, त्यसको स्वाभाविक क्रममा परिणाम त निस्कन्छ नि। त्यस निम्ति तपाईँको त्यो भेटघाटलाई स्वाभाविक रूपमा महत्त्व दिनु उचित हुन्छ। तर त्यस्ता भेटघाटबाट एउटा खास विषयमा अपेक्षाहरू परिणाम को आशा गर्नु चाहिँ उचित हुँदैन। उचित यस निम्ति हुँदैन किनभने त्यसको निम्तिमा तयारी भएको छ कि छैन, अचानक भेटिया छन् अथवा पहिले नै त्यसको निम्तिमा तयारी भएर गएको छ भन्ने कुरा डिपेन्ड गर्छ। उदाहरणको लागि भनौँ म तपाईँलाई, त्यहाँ अहिले नरेन्द्र मोदी पनि चीन जाँदै हुनुहुन्छ। उहाँको पनि चीनमा चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट हुने कार्यक्रम छ र अहिले भनिएको छ उहाँहरूको बिचमा दुई पटक भेट हुँदैछ सी जिनपिङ र नरेन्द्र मोदीको। अब यो दुई पटक भेटको बिचमा गर्ने कुराहरूको बारेमा के भएको छ भन्दा गएको 9 महिनामा 3 पटक उच्चस्तरीय राजनीतिक र कूटनीतिक तपाईँको स्तरमा वार्ता भइसकेको छ दुईटाको बिचमा, भारतको बिचमा 3 पटक दुईटा देशको उच्चस्तरीय राजनीतिक र कूटनीतिक स्तरमा वार्ता भइसकेको छ।
चीन र भारतको।
त्यो वार्ता भइसकेको छ भनेको अर्थ केही कुरामा समझदारी बनेको छ, केही कुरामा समझदारी बन्न बाँकी छ भने हो। अब यहाँ तपाईँको प्रधानमन्त्री दुईटा सरकार प्रमुखहरूको बिचमा भेट भएपछि त परिणाम निस्किन सहिलो भयो।
अब त्यही परिप्रेक्ष्यमा नेपाललाई हेर्नुहोस्, नेपालमा प्रधानमन्त्री जानुभएको छ। प्रधानमन्त्री जाने बेलामा प्रधानमन्त्रीजीले भारत चीनका राष्ट्रपति अथवा भारतका प्रधानमन्त्रीसित नेपालका जे जति विषयहरू होलान् त्यो विषयको बारेमा समझदारी बनाउनुको निम्तिमा के कति प्रयासहरू भए त भन्दा हाम्रा तपाईँको अधिकारीहरूको स्तर निष्क्रिय छ, राजदूतहरूको स्तर निष्क्रिय छ। तिब्बतमा भएको तपाईँको चाहिँ हाम्रो महावाणिज्य दूतले त्यहाँको अधिकारीलाई लिपुलेखको बारेमा बताएको छ, तर हाम्रा दुईटा राजदूतहरूले न त्यहाँका सरकारका अधिकारीहरूसँग भेट गरेका छन्, न हाम्रा त्यहाँ ती देशका राजदूतहरूले नेपालमा काठमाडौँकै अधिकारीहरूले भेट गरेका छन्। हाम्रो त्यसमा निष्क्रिय छ। हाम्रो राजनीतिक स्तरको कुनै भ्रमणहरू भएको छ, त्यो भएको छैन। एकैचोटि हामी प्रधानमन्त्रीलाई निम्ता आउने प्रतीक्षामा बस्छौँ, निम्ता आएन भनेर विलगबन्धनमा पर्छौँ, निम्ता आएपछि हुक्सिएर हामी भ्रमण गरेर जान्छौँ र भ्रमणको बारेमा हामी जनताको आशालाई आकाङ्क्षालाई ह्वात्ती बढाइदिन्छौँ। अनि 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 होइन, अनि के हुन्छ भनेदेखि त्यो तयारी नभइकन तपाईँले अपरझट गर्ने कुराले परिणाम निकाल्दैन।
प्रधानमन्त्री स्वयं भन्नुहुन्छ कि म विषय उठान गर्छु लिपुलेखको विषयमा भन्नुहुन्छ फेरि।
किनभने कुनै पनि सरकारले निर्णय गर्ने बेलामा उसले राम्ररी विचार गरेर निर्णय गर्नुपर्छ, किनभने उसले बोलेका कुराको, उसले दिएको वचनको को स्वाभाविक अनुक्रममा दायित्व पनि हुन्छ। अनि त्यसको परिणाम के हुन्छ भने प्रत्येक तपाईँले विगतमा भएका यस्ता भ्रमणहरूको भ्रमण सकिएपछि सरकारले दिने वक्तव्यलाई सम्झिनुभयो भने वक्तव्यमा एउटा कुरा दोहोरिएको हुन्छ र त्यो के हो भने हाम्रो दुई देशबिचको सम्बन्ध अब आकाशिएको छ भनेर। आकाश रित्तो छ, आकाशमा भित्ता पनि हुँदैन, आकाशमा छानो पनि हुँदैन। त्यस्ता आकाशिएको भ्रम फैलाएर परिणाम आउँदैन। हामी त्यसको सट्टा वातावरण झन् चिसिएर जान्छ र निकटता झन् बढेर जान्छ, दूरी झन् बढेर जान्छ। जुन दूरी बढिराखेको कुरा अहिले हामीले भोगिराखेका छौँ।
भनेपछि आम नेपालीको जुन अपेक्षा छ, विशेष गरी चीन र भारतले पटक पटक यो लिपुलेख, नेपाली भूभाग, लिपुलेख, कालापानी र लिम्पियाधुरा जुन नेपालको चुच्चे नक्साको रूपमा हामीले समेटेका छौँ र नेपालको संसदले पनि यसलाई नेपालको भूभाग भनेर ग्रहण गरिसकेको अवस्था छ। यसमा डिबेट चलिरहेछ, छलफल भइरहेछ, यसमा चाहिँ प्रमाण जुटाउनुपर्छ, अन्तर्राष्ट्रिय अदालतसम्म पुग्नुपर्छ भनेर यहाँ बहस भइरहेको बेलामा नेपालको प्रधानमन्त्रीको चीन भ्रमण हुँदैछ र त्यहाँ अब रुसका राष्ट्रपतिदेखि लिएर उत्तर कोरियाका किम जोङसम्मको सहभागिता हुँदैछ र स्वभावतः नरेन्द्र मोदीको पनि त्यो कार्यक्रममा सहभागिता हुँदैछ। पाण्डेज्यू, मैले भन्न खोजेको कुनै पनि तयारी बिनाको विषय उठानले कुनै अर्थ राख्दैन भन्न खोज्नु भएको हो तपाईँले?
मैले जे भने भनि नै सकेँ नि, तपाईँको के भने दुईटा देशको बिचमा कुनै पनि विषयमा समझदारी बनाउनु पर्यो, सहमति लिनु पर्यो, हुनु पर्यो, अथवा कुनै देशको मनमा मनोमालिन्य छ भने त्यो हटाउनु पर्यो भने त्यसको लामो प्रक्रियाहरू हुन्छ र त्यसको त्यो आधिकारिकहरूको स्तरदेखि त्यो बिल्डअप भएर आउँछ।
तर आम नेपाली नागरिकले सडकबाट संसदबाट के भनिरहेछन् भन्दाखेरि प्रधानमन्त्रीले सी जिनपिङ र मोदीको बिचमा लिपुलेख हाम्रो हो भनेर भन्न सक्नुपर्छ, अझ बुझेका एक थरी मान्छेले त टेबुल ठोकेर भन्नुपर्छ भनिरहेछन्। यो भन्न पाइन्छ कि पाइँदैन?
होइन, भन्न पाइन्छ, भन्नलाई त कसैले रोक्दैन, तर कुटनीति भने सडकबाट हुँदैन, कुटनीति भने तर्कबाट हुन्छ, कुटनीति भने सिपबाट हुन्छ।
र स्वयं प्रधानमन्त्रीले पनि विषय उठान गर्छु भनेर संसदलाई वचनबद्धता दिएर जानुभएको छ।
होइन, प्रधानमन्त्रीले होइन, हाम्रो प्रधानमन्त्रीजीले के भन्नुभयो भन्ने कुरामा त सबैजना पोख्त छन्, सबैलाई हामीलाई अनुभव छ। हाम्रो प्रधानमन्त्रीको भनाइ के के विषयमा कस्तो कस्तो कुराहरू भन्नुहुन्छ भनेर उहाँको वक्तृत्व कलामा म प्रश्न गर्दिनँ।
तर यो राष्ट्रिय मामिलामा र भूभाग मिचिएको मामिलामा चाहिँ नेपालको अभिन्न अङ्गको विषयमा त प्रधानमन्त्रीले कुनै समय कुनै सार्वजनिक कार्यक्रमको खपतको लागि दिएको अभिव्यक्ति जस्तो हुन सक्दैन नि त। तपाईँ एउटा पूर्व परराष्ट्र मन्त्री, पूर्व सामान्य प्रशासन मन्त्री, देश विदेश विश्वको कूटनीति बुझेको एउटा परिपक्व मान्छे, र आज तपाईँको रमेशनाथ पाण्डेले के भन्छ भनेर आम मानिसले चासोको साथ हेरिरहेछन्।
होइन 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 होइन
लु भन्नुहोस् त आज।
होइन, एउटा कुरा कस्तो भने चाहिँ हामी जुन विषयको तपाईँले प्रश्न गर्नुभएको छ त्यो विषय यति गम्भीर छ, त्यसलाई तपाईँको गम्भीरतापूर्वक त्यसलाई अगाडि बढाउनु उचित हुन्छ। यसलाई तपाईँको हलुका ढङ्गबाट हेर्नु हुँदैन। किन प्रश्न तपाईँ ज्यादै गम्भीर प्रश्न उठाउनु भएको छ। अब गम्भीर प्रश्नको कुरामा चाहिँ के भनेदेखि प्रधानमन्त्रीले फलानु विषयमा यो जुन सिमानाका बारेमा हाम्रो राष्ट्रिय अखण्डता खण्डित भएको छ र खण्डित दुवै छिमेकीहरूले गरेका छन्। दुवै छिमेकीहरूका सरकार प्रमुखहरूसित प्रधानमन्त्रीको भेट भइरहेछ। त्यो भेट हुँदाखेरिमा उहाँले कुरा गर्नुहुन्छ, टेबल ठोकेर कुरा गर्नुहुन्छ, मुख फोडेर कुरा गर्नुहुन्छ, आवाज चर्को पारेर कुरा इत्यादि जुन विशेषण लगाएर अपेक्षाहरू व्यक्त भएका छन् त्यसलाई संयम राखेर विचार गरौँ। संयम राखेर विचार गर्दा के पाइन्छ भने मैले अघि नै भने यसका तयारी हुन्छन्, यसका पूर्व तयारीहरू गरेर असमझदारीलाई घटाउँदै लगेर समझदारी बढाउँदै लगेर सहमतिको टुङ्गोमा पुर्याएर दुईटा सरकारहरू बिचमा भेट भएपछि त्यसको फल राम्रो निस्किन्छ भनेर भनिसकेँ मैले।
तर यो अवसरमा विषय उठान चाहिँ यो अवसरमा
अब यसमा पाउनुहोस् न, पाउनु। अब यसमा चाहिँ यसलाई चाहिँ राम्ररी तपाईँको केलाएर हेर्नु, बुझे हामी बुझौँ र अनि हामी तपाईँका श्रोताहरूलाई बुझौँ। यथार्थ कुरा के हो भनेदेखि यो नेपाल र भारतको बिचमा तपाईँको असमझदारी, धेरैवटा असमझदारीहरू धेरै पुराना छन्। नेपाल र भारतको बिचमा इतिहासले छोडेको अप्रिय बोझाहरू, अनवान्टेड ब्यागेजेसहरू बढेर गएको छ। यसको बारेमा दुईटा देशका सरकार प्रमुख सरकारहरूले छिटो यसलाई टुङ्ग्याउनु आवश्यक छ। त्यहाँसम्म कसैको विवाद छैन। अब वास्तविकतालाई हेर्नुहोस्। वास्तविकतालाई हेर्दा के देखिन्छ भने गएको 11 वर्षमा भारतका प्रधानमन्त्री 5 पटक नेपाल आउनुभयो। गएको 11 वर्षमा नेपालका प्रधानमन्त्रीहरू 17 पटक भारत गए। यो यही अवधिमा नेपाल र भारतका प्रधानमन्त्रीहरूको बिचमा विभिन्न अन्तर्राष्ट्रिय अथवा क्षेत्रीय सम्मेलनहरूमा 17 पटक भेटघाट भइसक्यो र अब हामीले 18औं पटक भेटघाट हुने अपेक्षा गरिरहेछौँ।
18 पटक भेटघाटको लागि नेपालको प्रधानमन्त्रीको मिति पनि तय भइसकेको छ।
अब पाउनुहोस् न, अपेक्षा गरिरहेछौँ। त्यो अपेक्षा गरिराखेको सन्दर्भमा तपाईँको जुन प्रश्न आएछ त्यो प्रश्नले उब्जाउने अर्को प्रश्न के हो भने यति कसा पटक भेट हुँदाखेरिमा किन यो कुरा टुङ्गिएन? किन यति कसा भेट हुँदाखेरिमा यसको समझदारी बढेन? किन असमझदारीहरूको समझदारी घटेर गएन? किन भएन त? किन प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदा, पहिलो पटक नेपाल आउँदा दुईटा प्रधानमन्त्रीहरूको बिचमा निर्णय भएर संयुक्त वक्तव्यमा उल्लेख भएको कि यो विवाद जुन छ सीमा विवाद छ, बाँकी रहेको सीमा विवादमा करिब 90% भन्दा बढी टुङ्गिसकेका छ, दुई देशको बिचमा सहमति भइसकेका छ र सहमति भएर त्यसको तपाईँको म्याप पनि तयार भइसकेको छ, सही गर्न मात्रै बाँकी छ। त्यो धेरै वर्षदेखि त्यही अवस्थामा बसिरहेछ। बाँकी जुन समस्या हुन् लिपुलेख इत्यादिको बारेमा, त्यसको बारेमा चाहिँ दुईटा देशका परराष्ट्र सचिवहरूको बिचमा उनीहरूले बसेर यसलाई छलफल गर्ने, निष्कर्ष निकालेर आफ्नो सरकारलाई बताउने भन्ने तपाईँको कुरा सार्वजनिक भएको प्रधानमन्त्री नरेन्द्र मोदीको पहिलो पटक नेपाल भ्रमणमा थियो। आज यतिको वर्षसम्म दुईटा परराष्ट्र सचिवले कतिचोटि भेटे, किन भेटेनन्? अस्ति भर्खर पनि भारतका वर्तमान परराष्ट्र सचिव आउनुभयो, त्योभन्दा अगाडि पनि यही परराष्ट्र सचिव आउनुभएको थियो। दुई पटक त यो 2025मै आउनुभयो। आउँदा
यही सीमाको बारेमा 9 पटक कूटनीतिक नोट पनि पठाइएको छ यही लिपुलेखको बारेमा। अनि
नहतारिनुहोस्, यो 2025मै उहाँ दुई पटक आउनुभयो। दुवै पटक उहाँले हाम्रो उहाँको काउन्टर पार्टलाई भेट्नुभयो। भेट्दा यो विषयमा वार्ता किन भएन? प्रश्न छ। भारत सरकार अथवा र नेपाल सरकारको बिचमा अराएका दुईटा उच्च अधिकारीहरूले वार्ता यसको बारेमा किन गरेनन्? त्यो वार्ता नहुनुको कारण के नेपाल सरकारले बुझेको छ? त्यो वार्ता गर्न नचाहनुको कारण के नेपाल सरकारले बुझेको छ? त्यो जुन कारणले वार्ता भएन त्यो कारणलाई हटाउने प्रयास भएको छ?
त्यो के पनि नगरिकन एक्सपेक्ट गरेर कराएर, डाको छोडेर कराएर कूटनीति चल्दैन।
किन कुनै पनि
कूटनीति भने धेरै गम्भीर विषय हो, त्यसमा धेरै संयम चाहिन्छ।
मानिस यो कुनै पनि यो भ्रमणका बेलामा यति महत्त्वपूर्ण विषय कुनै पनि भ्रमणमा किन छलफल हुन सकेन?
अब यसको बारेमा होइन, यसको बारेमा अनुमान गर्नु हुँदैन।
तपाईँको बुझाइ के हो भन्नुहोस् त?
यस्तो कूटनीतिक संवेदनशील विषयमा अनुमान गरेर भ्रम फैलाउनु हुँदैन। त्यस निम्ति यसको आधिकारिक जवाब सरकार सत्तामा बसेका मित्रहरूले दिनुपर्छ। बाहिर बसेकाहरूले अन्दाज गरेर भ्रम फैलाएर झन् तपाईँको अप्ठ्यारो बढाउनु उचित हुँदैन। त्यस निम्ति
तपाईँ पूर्व परराष्ट्र मन्त्री, पूर्व सामान्य प्रशासन मन्त्री, तपाईँ यो नेपालको विश्वस्त कूटनीतिज्ञ, तपाईँले बुझेको छ। नेपाली आम नेपाली यही प्रश्नको जवाब खोजिरहेछन्।
होइन होइन होइन, यो प्रश्नको जवाब दिने अधिकारी म होइन।
तपाईँले आज सङ्केत चाहिँ गर्नुपर्छ।
किनभने सत्तामा जो बस्नु भएको छ, जसले त्यो वार्ता नभएको कारणहरू देख्नु भएको छ, भोग्नु भएको छ, उहाँहरूले बताउने कुरा हो। यसमा मैले बताउनु भने अर्थ मैले भ्रम थपिदिनुहुन्छ, भ्रम नथपाउनुहोस्।
तर आम नेपालीको बुझाइ चाहिँ के छ भन्दाखेरि यस्ता महत्त्वपूर्ण विषय उठान गर्यो भने सरकार ढल्छ, त्यसकारण शासकहरूले छिमेकी मुलुक भारतसँग मुख खोल्न सक्दैनन् र देखावटी मात्रै सीमा विवादको राजनीति गरिरहेछन् भनेर 3 करोड नेपालीको बुझाइ त्यो छ। तपाईँलाई के लाग्छ?
होइन, अब यसमा चाहिँ तपाईँ के भने यो कुरा सही कुरा यति मात्रै हो कि नेपालको परराष्ट्र नीतिलाई, अन्तर्राष्ट्रिय सम्बन्धलाई, खास गरेर दुईटा छिमेकी र अमेरिकासँगको सम्बन्धलाई नेपालको आन्तरिक राजनीतिले प्रभाव पारेको छ, जुन पार्नु हुँदैन थियो। यो पनि सही कुरा हो कि नेपाल आजको दिनमा नेपालका सबै राजनीतिक पार्टीहरू अन्तर्राष्ट्रिय मामिलामा खास गरेर यी तीनवटा देशहरूसँगको सम्बन्धको बारेमा विभाजित छन् भन्ने कुरा पनि सही कुरा हो। तर यो विभाजन हुनु हुँदैन भन्ने कुरा पनि सही कुरा हो। नेपाल जस्तो राष्ट्रले परराष्ट्र मामिलामा खास गरेर दुईटा छिमेकीहरूसँगको सम्बन्धमा एकमुख हुनुपर्छ, एउटै मन हुनुपर्छ, सबै राजनीतिक पार्टीहरूको बिचमा सहमति हुनुपर्छ र त्यो सहमति आर्जन गर्ने प्रयास सत्तामा बसेका सरकारहरूले गर्नुपर्छ। त्यो भएको छैन भन्ने कुरा सही कुरा हो। र यो पनि तपाईँको सही कुरा हो कि नेपालमा उत्तरतिर केही भयो भनेदेखि तपाईँको चाहिने यहाँ पिरो लिने एउटा जमात छ, दक्षिणतिर केही भयो भने पिरो लिने जमात छ। ती जमातहरू अहिले लिपुलेखको बारेमा मौनता साधेर बसेका छन् भन्ने कुरा पनि सही हो र त्यो मौनताले धेरै कमजोरीहरू बताएको छ भन्ने कुरा पनि प्रष्ट छ। तर यसमा विचारै हामीले के गर्नुपर्छ भने यो अहिले जुन अवस्थामा तपाईँसँग म कुरा गरिरहेको छु त्यो अवस्था हिजोको जस्तो छैन, हिजोको भन्दा धेरै कठिन अवस्थामा पुगेका छौँ। हेर्नुहोस् त, गएको तपाईँको 4-5 महिना, 4 महिना अगाडिसम्म पनि भारत र अमेरिकाको बिचमा अत्यन्त सौहार्दपूर्ण सम्बन्ध थियो। उनीहरूको दुईटाको बिचमा स्ट्राटेजिक पार्टनरसिप थियो। उनीहरू दुईटालाई दुईटा क्वाडमा पनि एकदम घनिष्ठतम सहयोगी राष्ट्र भएर अगाडि बढिराखेका थिए। त्यसरी सहयोगी भइराखेको मुलुकहरू अचानक अहिले आएर यस्तो अवस्थामा पुग्यो, उनीहरूको सम्बन्ध चिसिएर तपाईँको निम्न बिन्दुमा झरेको छ। त्यति मात्र पनि होइन, तपाईँको के भनेदेखि अहिले भोलि तपाईँले चाहिँ जुन चित्र तपाईँको टेलिभिजनमा देखिएला त्यसमा के देख्छौँ हामी भने चिनका राष्ट्रपति, रुसका राष्ट्रपति, भारतका प्रधानमन्त्री एउटै चाहिँ रोस्टरमा उभिएर बस्नुभएको देखिन्छ, जुन कुराको सम्भावना केही वर्ष अगाडिसम्म, केही महिना अगाडिसम्म थिएन। त्यस्तो अवस्था अन्त
त्यति मात्र होइन, उत्तर कोरियाका प्रमुख किम जोङ पनि त्यही कार्यक्रममा सहभागी हुँदैछन्।
ठिक छ। अब यसले तपाईँको के यस्तै तपाईँको के बताइरहेको छ भने विश्वमा एउटा ठुलो परिवर्तन भइरहेको छ र यो सम्बन्धको एलाइनमेन्ट र रिएलाइनमेन्टको प्रोसेस बडा व्यापक तीव्र गतिमा भइरहेको छ।
त्यसले के अर्थ दिन्छ?
सबै राष्ट्रहरू विशेष गरेर शक्तिशाली प्रभावशाली राष्ट्रहरू आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धलाई, आफ्नो मित्रहरूको सँगको सम्बन्धलाई पुनर्विचार गरिराखेका छन् र त्यसलाई एडजस्ट गर्ने, रिएडजस्ट गर्ने प्रयासमा उनीहरू लागिरहेछन् भन्ने कुरा देखिन्छ। त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यस निम्तिमा त महत्त्वपूर्ण कुरा हो, किनभने यो तपाईँको दोस्रो विश्वयुद्धपछि, विशेष गरेर शीतयुद्धपछि अमेरिकाको एकाधिकार जुन स्थापित भयो विश्वमा, विश्व नेतृत्वमा, त्यो एकाधिकार भएको विश्व नेतृत्व उसको ओह्रालो लाग्न लागेको छ र त्यसलाई चुनौती दिन अरू नयाँ एस्पिरेन्ट तपाईँको पावरहरू अगाडि बढिसकेका छन्। त्यसमा सङ्घर्ष भइरहेको छ अहिले दुईटाको।
अत्यन्तै तरल अवस्था छ अहिले।
एउटा चाहिँ अहिलेको आफ्नो लिडरसिपलाई कायम राख्ने, एउटा त्यो लिडरसिपलाई उसलाई हटाएर आफू आउने, एउटा चाहिँ तपाईँको त्यो सङ्घर्ष, त्यो द्वन्द्व सुरु भइसकेको छ र त्यो तीव्र गतिमा अगाडि बढेको छ।
हो,
त्यो तीव्र गतिमा बढेको बेलामा दुइटै साइडमा एउटा अचानक एउटा परिस्थिति आयो जहाँ ट्रम्प एडमिनिस्ट्रेसनले लिएका केही नीतिहरूले गर्दा त्यो सबै एकातिर अमेरिका, चीन, भारत, रुस एकातिर देखा पर्न थालेका छन्। तर ती साँच्चै नै एकातिर लागे भन्नु अथवा अहिले तात्कालिक प्रतिक्रिया मात्रै हो अथवा उनीहरूको बिचमा एउटा सर्टेन केही निश्चित तपाईँको गठबन्धन आउँछ, त्यो कुरा चाहिँ यो एससीओ सम्मेलन सिद्धिएपछि यसले जुन भिजन डकुमेन्ट सार्वजनिक गर्ला, त्यो सार्वजनिक गर्नेमा कुन भाषामा, कुन शैलीमा, कुन प्राथमिकतामा यो डकुमेन्ट आउने र यो अहिले मैले भनेका कुराहरूलाई कसरी यसले प्रस्तुत गर्छ भन्ने कुरा विचार गर्नुपर्छ।
यही बेलामा चाहिँ यहाँनिर चाहिँ नेपालले चाहिँ अब यहाँ जोडेँ मैले, यो नेपालको लागि फेरि भने त्यही प्रश्न दोहोऱ्याएँ, यो नेपालको लागि अवसर हुन्छ कि चुनौती हुन्छ?
यहाँनिर होइन, म त्यही भन्न
यहाँ त भू राजनीतिको चर्चा भइरहेछ अहिले।
अब यसमा चाहिँ तपाईँको के भने हामीले विचार के गर्नुपर्छ भने त्यो नम्बर वान, त्यो एससिओमा त्यो भिजन डकुमेन्ट कसरी आउँछ एउटा त्यो विचारणीय छ, जसले तपाईँको ग्लोबल गभर्नेन्सलाई असर गर्छ र आउने जुन विश्व व्यवस्था होला त्यसको एउटा रूपरेखा सङ्केत दिन्छ।
मैले एक यहाँ जोडिहालेँ मैले, चीन र भारतको बिचमा हामी छौँ। अब मान्छेले एउटा दृष्टान्त पेस गरिरहेछन् जुन धेरै ठाउँमा एमसिसी क्यान्सल भयो, नेपालमा कायम छ। त्यसकारण अब नेपाल अवसर र गम्भीर चुनौतीको मैदानमा छिरेको छ। अब यो देशको राजनीतिक नेतृत्वले के गर्छ र नेपालको अस्तित्व के होला भनेर यति गम्भीरताका साथ एक थरी मान्छेले प्रश्न उठान गरेका छन्। तपाईँ भनिदिनुहोस् त के होला?
होइन पौडु, तपाईँ अहिले हामी जुन कुराहरू गर्दै थियौँ त्यसबाट पन्छिनु भयो, त्यसै पहिले फर्किनुहोस् नि। र त्यो चाहिँ तपाईँको एउटा मैले भने उसको एससिओको भिजन डकुमेन्टको बारेमा मैले बताएँ। दोस्रो कुरा के आउँछ भने भिजन डकुमेन्ट जे भने पनि नयाँ विश्व व्यवस्था जस्तो भए पनि त्यो निर्माणको प्रक्रियामा 5-6वटा चाहिँ विश्वका प्रभावशाली राष्ट्रहरू मात्रै हाबी हुन्छन्। तिनीहरूले नै तिनकै तपाईँको मिलो मतोमा अथवा सम्झौतामा त्यो तय हुन्छ। त्यसमा नेपाल जस्तो मुलुकको सेइङ रहँदैन। हामी त त्यसलाई स्वीकार गर्ने, त्यसको पालना गर्न बाध्य हुन्छौँ, तर त्यसको प्रभाव त नेपालले भोग्नुपर्छ।
हो।
भोग्नुपर्ने भए हुनाले प्रधानमन्त्रीजीको कूटनीतिक सिपको परीक्षण कुन बेलामा हुन्छ भने उहाँले त्यहाँ गएर यदि यो एससिओमा को भिजन डकुमेन्टमा यो शब्दावली पार्न सक्नुभयो भने कि जस्तो नयाँ विश्व व्यवस्थाको रचना भए पनि त्यो विश्व व्यवस्थाले को स्थायित्व अहिले सम्पन्न भएका राष्ट्रहरूको वैभव र एस्पिरेन्ट जो विश्व शक्तिहरू छन् ती एस्पिरेन्ट विश्व शक्तिहरूको आकाङ्क्षाको पुरा हुने अवस्था त्यस बेला मात्रै सम्भव छ। त्यस बेला मात्रै यिनीहरू सुरक्षित रहन सम्भव छ। त्यस बेला मात्रै यिनीहरूको स्थायित्व सम्भव निश्चित हुन्छ। त्यस बेला मात्रै यिनको वैभव सुरक्षित हुन्छ जब नेपाल जस्तो साना राष्ट्रहरू, विशेष गरी संवेदनशील भूराजनीतिक स्थायित्व स्थापन भएका राष्ट्रहरूको स्थायित्व, उनको सम्पन्नता र उनको सुरक्षा निश्चित हुन्छ, त्यस बेलासम्म मात्रै उनीहरूको सम्भव छ भन्ने कुरालाई यदि त्यो यी राष्ट्रहरूले रियलाइज गराउन सक्नुभयो र यो कुरा त्यसमा पर्न सक्यो भने त्यसले नयाँ बन्ने विश्व व्यवस्थाको लाई स्थायित्व पनि गर्छ, त्यसलाई त्यसको रचनात्मक सामर्थ्य वृद्धि पनि गर्छ। सँगसँगै नेपाल र नेपाल जस्तो सानो तर अत्यन्तै संवेदनशील भूराजनीतिक स्थापनामा भएको राष्ट्रहरूको सुरक्षा पनि गर्छ भन्ने मलाई लाग्छ।
यो शिखर सम्मेलनमा नेपालको सहभागिताले शक्तिशाली मुलुक अमेरिकाको नेपाल हेर्ने नीति चाहिँ के हुन्छ?
होइन, आउटकममा डिपेन्ड गर्छ। मैले अघि भने तपाईँलाई आउटकम भने के भने त्यसमा जुन त्यसको भिजन डकुमेन्ट छ त्यो भिजन डकुमेन्टमा त तपाईँको ओभरअल नयाँ विश्व व्यवस्थाकै रचनामा 6-7वटा 5-6वटा तपाईँको शक्तिशाली राष्ट्रहरूको मात्रै सेइङ रहने हो। रियलिस्टिक भएर विचार गरौँ। तर त्यसमा हामीले यदि नेपालले प्रधानमन्त्रीजीले आफ्नो कौशललाई प्रयोग गरेर आफ्नो कूटनीतिक सिपलाई देखाएर यदि त्यसमा नेपाल जस्तो राष्ट्र, साना राष्ट्रहरूको, नेपाल जस्तो भूराजनीतिक संवेदनशील भूस्थापन भएको राष्ट्रहरूको स्थायित्वमा, सुरक्षामा र समुन्नतिमा त्यसमा लाई उनीहरूकै शक्तिशाली राष्ट्रहरूको स्थायित्व, वैभव र सुरक्षासित को पूर्वाधारको रूपमा प्रस्तुत गर्न सक्नुभयो भने त्यसले तपाईँको उहाँको त्यो कौशल पनि देखिन्छ, त्यसले विश्व व्यवस्थालाई पनि एउटा ऐतिहासिक योगदान दिन्छ, त्यसले यो सम्मेलनको उपादेयता र नेपालको सहभागिताको पनि पुष्टि हुन्छ।
अहिलेको यो बेजिङ कोलिसनमा नेपाल लाग्दा ठिक हुन्छ कि ट्रम्पको नीतिमा पछि लाग्दा ठिक हुन्छ नेपाललाई, नेपालको समृद्धिको लागि?
होइन, यस्तो होइन, यो फरेन पोलिसीमा त्यस्तो हुँदैन। तपाईँले देखिरहनु भएको छ राइभल कन्ट्रिज चाइना र अमेरिका पनि अहिले कित्ता काटमा छैनन्। उनीहरू एकातिर द्वन्द्व गरिरहेछन्, अर्कोतिर सहयोग गरिरहेछन्। भारत र चिनको बिचमा हिजोसम्मका स्तरमा हेर्नु हो भने उनीहरूको बिचमा युद्धको स्थिति थियो, द्वन्द्व थियो, शत्रुता थियो, सबै कुरा थियो, तर आर्थिक तपाईँको सहयोग चाहिँ एकदम उचाइमा पुगेको पनि थियो। त्यस निम्ति द्वन्द्व र सहयोग सँगसँगै जान्छन्। त्यसमा हामी जस्तो मुलुकले परराष्ट्र नीतिमा खास गरेर यस्तो संवेदनशील विषयमा हतारिएर एउटा कित्तामा उभिनु उचित हुँदैन। तर एउटा कुरा चाहिँ पक्का हो,
तर हामी जसरी इजरायल र रसियाको इस्युमा चाहिँ हामीले मिलाएर कुटनीति प्रस्तुत गर्न सकेनौँ नि, त्यस्तै पनि हुनसक्छ कि भन्ने।
होइन, एउटा कुरा चाहिँ तपाईँले भनेको कुरा सही हो। नेपालको कुटनीतिमा विशेष गरेर चर्को जुन गम्भीर विश्वकामा भइरहेका दुर्घटनाहरू छन् त्यसमा दुईटा छिमेकीहरूसँगको सम्बन्धमा हामीले देखाउनु पर्ने संयम छोडेका छौँ। हामीले हाम्रो जुन सिप हुनुपर्थ्यो त्यो सिपमा अलि खिया लागेको छ। हामी उदाहरणको लागि तपाईँको के भनेदेखि रुसको यो संसारभरि को गोर्खालीको कारणले विश्वमा तपाईँको प्रतिष्ठा पाएको, सम्मान पाएको मुलुक अहिले कन्ट्री अफ मर्सनरीमा बदनाम भएको छ। कन्ट्री अफ मर्सनरीमा बदनाम भए मात्र होइन, एकजना हाम्रा प्रधानमन्त्रीजीले, भूतपूर्व प्रधानमन्त्रीले त्यो युद्ध भूमिमा लडिराखेका नेपालीहरू सेनाहरूसित कुरा गरे भनेर उहाँले सार्वजनिक पनि गर्नुभयो, जुन कुरा नितान्त आपत्तिजनक कुरा हो। कुनै पनि देशको फौज जब युद्धभूमिमा हुन्छ, त्यो युद्धभूमिमा भएको फौजसित विदेशीले कुरा गर्नु भने त्यो त साह्रै ठुलो गम्भीर कुरा मानिन्छ। त्यस्तो गम्भीर कुरा गरेँ भनेर सार्वजनिक रूपमा भनिदिएपछि कूटनैतिक संवेदनशीलताको ज्ञान र पालना नेपालले गर्न छोडिसक्यो भन्ने कुरा प्रमाणित हुन्छ। यसै गरेर तपाईँको हमासकोले बन्धक बनाएको विपिन जोशीको कुरा गर्नु, त्यसमा जुन ढङ्गबाट हामीले सुरुमै अवसर गुमायौँ र यसको बारेमा पछिल्लो पटक मैले तपाईँलाई डिटेलमा बताएको थिएँ, गुमायौँ। त्यस निम्ति मुख्य कुरा के हो भने परराष्ट्र नीतिमा, अन्तर्राष्ट्रिय सम्बन्धमा, दुई देशको छिमेकीहरूसँगको सम्बन्धमा र तत्काल हुने गम्भीर अन्तर्राष्ट्रिय घटनाहरूमा नेपाल जस्तो राष्ट्रले गम्भीरतापूर्वक त्यसलाई हेर्नुपर्छ, संयमतापूर्वक त्यसको बारेमा अभिव्यक्ति दिनुपर्छ र सकेसम्म मिलन बिन्दु खोज्नेपट्टि लाग्नुपर्छ।
तर यो अहिले
नलेज तपाईँको विचारको प्राधान्यता हुनुपर्छ, तर पक्ष र विपक्षमा जानु खतरनाक हुन्छ।
तर यो लिपुलेखको विषयमा चाहिँ चिनले समेत हामीसँग छलफल गर्न चाहेन।
हामी जुन खालको अपेक्षा राख्थ्यौँ नेपालप्रति चिनको जुन खालको सम्बन्धको हामीले अपेक्षा राख्थ्यौँ, त्यसमा चिनले समेत कुनै पनि चीन र भारतले व्यापारी राजमार्ग लिपुलेकलाई बनाउँदाखेरि चिनले समेत किन व्यवस्था गर्यो? यहाँ आम मान्छेको अर्को चासोको प्रश्न हो।
हामी त
अनि मान्छेले के भने भन्दाखेरि यिनीहरू यो भारत र चीन नजिक हुनुको कारण रसियाको तेल नकिन भन्दाखेरि भारत तर्कियो र अहिले जुन खालको पुटिन र त्योसँगै सी जिनपिङ र त्योसँगै मोदीको सम्बन्ध बिग्रिनुको कारण चाहिँ यो ट्यारिफ हो। ट्यारिफको चिन्ता हामीलाई छैन, हामीलाई त्यो खालको ट्यारिफ लगाएको छैन, हामी किन अमेरिकालाई चिडाउने पनि भनिरहेछन्। यो जवाब चाहिँ खोजिरहेछन् नेपाली जनताले।
हो हो, तर त यता यसो हामीले विचार के गर्नु पर्यो भने चाहिँ तपाईँको कतिवटा कुराहरू चाहिँ नि कुटनीतिमा गम्भीरतापूर्वक भएका हुन्छन्।
हो।
कति बेला कुन कुरा सार्वजनिक हुन्छ अथवा हुँदैन भन्ने कुराको अर्कै पाटो छ। अब उदाहरणको लागि अस्ति जो भारतका परराष्ट्र सचिव नेपाल आउनुभयो, नेपालमा राष्ट्रपतिदेखि पार्टीका नेताहरूसम्मलाई उहाँले भेट्नुभयो, भेटेर जानुभयो। गएको 2 दिनपछि त चीन र भारतको बिचमा लिपुलेखको बारेमा समझदारी बनेको कुराको घोषणा भयो।
सम्झौतै सार्वजनिक भयो।
भन्दाखेरिमा यहाँ आउँदाखेरिमा किन त्यसको सङ्केत कसैले पनि पाएनन् अथवा सङ्केत लिने कोसिस गरेनन् अथवा सङ्केत दिने आवश्यकता किन भारतले महसुस गरेन?
अथवा हाम्रो कुटनीति कुन हालतमा रहेछ भन्ने पनि थाहा भयो हामीलाई
होइन, जे होला त्यसमा चाहिँ तपाईँको त्यसमा चाहिँ यसका धेरै यसका पक्षहरू छन्।
सूचनाको आधारमा।
यतापट्टि तपाईँको लाग्ने भन्दा मूल कुरा तपाईँको केमा ध्यान दिनुहुन्छ?
मलाई एउटा यो चाहिँ आम नेपालीको सामाजिक सञ्जालमा पनि उठेको प्रश्न, लिपुलेखको व्यापारी राजमार्गमा चिनले समेत किन वास्ता व्यवस्था गर्यो हामीलाई,
होइन, अब मैले अघि तपाईँलाई मैले के भने हाम्रो चिन र भारत दुइटैसँगको सम्बन्धको बारेमा मैले तपाईँलाई अघि बताएँ कि यो हाम्रो सम्बन्ध चाहिँ नि चिसिया छ भनेर।
किन गर्यो? हो, लिपुलेख नेपालको र नेपाली जनताको होस् भन्ने कुरा त चिनलाई त थाहा थियो भन्छ नेपाली जनता।
मैले यो पनि तपाईँको पछि होइन, यसको बारेमा तपाईँलाई दुईवटा कुरा बताउँ। एउटा त चिसिएको छ र हामीले दुइटै छिमेकीहरूसित जुन समदूरीको सम्बन्ध बनाउन खोज्यौँ त्यो ठिक भएन, अब त्यसको आउटडेटेड भयो। अब समनिकटताको सम्बन्ध बनाउँ, आपसी विश्वासमा, आपसी समझदारीमा, आपसको एकअर्काको संवेदनशीलताप्रति सचेत रहने आधारमा बनाउँ भनेर मैले तपाईँलाई यसभन्दा अगाडि भनिसकेको छु। त्यसमा थप्नुपर्ने कुरा केही पनि छैन। अब रह्यो चिनले चाहिँ लिपुलेखको बारेमा गरेकोमा के भयो भन्दा नेचुरली तपाईँको चिनले जुन यसमा लिपुलेखको बारेमा निर्णय गर्यो भारतसित मिलेर, त्यसले नेपाली जनताको चित्त दुखेको छ भन्ने कुरामा त्यसमा तपाईँको त्यसलाई कमीकरण गर्नु उचित हुँदैन। तर यही बिचमा तपाईँका श्रोताहरूलाई मैले भन्न सक्ने कुरा यति मात्र के हो भने यो 2005मा पनि जब भारत र चिनको बिचमा यसको इनिसियल एउटा समझदारी बन्न थालेको थियो लिपुलेखको बारेमा, उनीहरूले त्यसको बारेमा त्यस बेलामा नेपाल सरकारले मे 10, 2005मा, मे 10 तारिक 2005मा चीन सरकारलाई यहाँबाट हामीले लिखित पत्र पठाएका थियौँ, जसमा नेपालको चित्त दुखेको कुरा प्रष्ट गरिएको थियो। अब मेरो यसमा यो विषयमा मलाई थप्नुपर्ने कुरा यति मात्रै के हो भने हाम्रा सत्तामा बसेका मित्रहरूले निरन्तरता दिनुपर्छ नेपालको भौगोलिक अखण्डता खण्डित भएको कुरामा। उहाँहरूले यो कुरालाई कुन रूपमा प्रस्तुत गर्ने हो, कोठामा कति बेला कुरा गर्ने, सडकमा कति बेला लिएर आउने, सदनमा कति बेला पुर्याउने भन्ने कुराको निरूपण गर्छ। त्यो उहाँहरूको आफ्नो विवेकमा निर्भर गर्छ। आवश्यकता उहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ त्यसमा म प्रवेश नगरौँ।
अन्तर्राष्ट्रिय अदालतसम्म नेपाल पुग्न सक्छ कि सक्दैन भूभाग फिर्ता ल्याउनको लागि?
होइन, यो होइन, मेरो भनाइ के छ भन्नु भने मैले यो भन्नु उचित हुन्छ कि यस्तो विषय दुईटा छिमेकीहरूसँगको सम्बन्धको विषयमा उफ्रिएर तपाईँको चाहिँ नि सडकमा उफ्रिएर हिँड्नुभन्दा कोठामा बसेर गम्भीरतापूर्वक आँखा खोले आँखा जुताएर कुरा गर्ने साहस नेपाल सरकारका नेताहरूमा चाहिन्छ।
हो, अब म एउटा दृष्टान्त पेश गर्छु।
र
भेषबहादुर थापाको एउटा किताबमा उल्लेख गर्छु। उहाँले चाहिँ यो आफ्नो कृतिमा राष्ट्र परराष्ट्र एकतन्त्रदेखि गणतन्त्रसम्म भन्ने कृतिमा उहाँले 2019 सालको चीन भारतको लडाइँ जोडेर भन्नुभएको छ कि त्यतिखेर महेन्द्रको थोरै गल्ती हारेर फर्केको भारतीय सेनालाई कालापानीमा बस्न दिनु, क्याम्प राख्न दिनु चाहिँ गल्ती हो भनेर उहाँले किताबमा उल्लेख गर्नुभएको छ। त्यही नै महाकाली सन्धिमा सीमा नछुट्याउनु अर्को गल्ती भयो। महेन्द्रको पालाबाट गल्ती सुरु भएको अहिलेका शासकहरूसम्म आउँदाखेरि कालापानी, लिम्पियाधुरा र लिपुले गुमाउनु पर्ने अवस्थामा आयो भनेर भन्नुभएको छ। तपाईँ पनि बुझेको मान्छे, लु भनिदिनुहोस् त के हो?
तपाईँले मलाई जुन प्रश्न उठाउनुभयो त्यो जवाबमा के तपाईँलाई सम्झाउँ भने जवाब होइन, यो तपाईँलाई सम्झाएको मात्रै। जुन बेलाको बारेमा भेगबहादुरजीले उहाँको किताबमा लेख्नुभयो त्यो बेलामा म जेलमा थिएँ। म निरन्तर त्यो बेलामादेखि जेलमा थिएँ र म अहिले 3.5 वर्ष पञ्चायत व्यवस्थाको जेलमा बिताएको बेला थियो। अब त्यो 3.5 वर्ष म जेलमा बसेको बेलामा नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा, नेपालको चिनसँगको सम्बन्धमा, नेपालको भारतसँगको सम्बन्धमा के के भयो, कस्तो कस्तो भयो भित्री कुरामा मैले कसरी तपाईँलाई जवाब दिन सक्छु?
यो महेन्द्रको कुरा चाहिँ तपाईँलाई के लाग्छ? म आउँछु त्यसमा पनि एक लाइनमा, यो तपाईँलाई के लाग्छ?
होइन, मैले अघि तपाईँलाई अघि पनि भन्नु, यो परराष्ट्र मामिला भने धेरै गम्भीर कुरा हो। यो गम्भीर कुरामा ओहदामा बसिसकेका मानिस अथवा ओहदामा बसिरहेका मानिस अथवा ओहदामा जाने चाहना भएका मानिसहरूले जिम्मेवार ढङ्गबाट अभिव्यक्ति दिनुपर्छ।
अब अर्को विषय, यो मुलुकमा अहिले संविधान बनिसकेको छ 72को, त्यसपछि गएर कानुन बन्दैछ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्र्याक्टिसमा छौँ। यो प्र्याक्टिसमा अहिले विभिन्न महत्त्वपूर्ण शिक्षादेखि निजामती सेवादेखि लिएर अहिले थुप्रै थुप्रै सामाजिक सञ्जालसम्मको, साइबर अपराधसम्मको यतिखेर विधेयकहरू कानुन बन्ने प्रक्रियामा छ। नेपालको अहिले पछिल्लो समय एउटा अत्यन्तै नमिठो घटना भयो, कुलिङ अफ पिरियड निजामती विधेयकमा चाहिँ एउटा म पहिला दृष्टान्त म भन्छु, प्रत्येक मन्त्री र प्रधानमन्त्रीले आफ्नो कार्यकाल पुरा गरेर छोड्दाखेरि चाहिँ यो मुलुक बन्न नसक्नु र बन्न नदिने र कामै गर्न नदिने चाहिँ यो मुलुकको थायी प्रशासक, थायी कर्मचारी, थायी शासक, यो देशको ब्युरोक्रेसी भनेर आरोप लगाएर हिँड्छन्। अस्ति कुलिङ अफ पिरियडमा त्यसको चित्रान्त देखियो, चित्रण देखियो। तपाईँ पूर्व सामान्य प्रशासन मन्त्री लु के भन्नुहुन्छ, यो मुलुक नेताले चलाएका छन् कि यो मुलुक कर्मचारीले चलाएका छन्?
फेरि यो तपाईँले प्रश्न जुन सोध्नुभयो त्यो प्रश्न सोध्ने नै तपाईँको बडा चिन्तापूर्ण कुरा हो, बडा अपमानजनक अवस्था हो। यस्तो प्रश्न जनताले सोध्ने अवस्था हुनु नै कति दुरावस्था भयो भाषा देशमा भन्ने कुरा बताउँछ। यथार्थ कुरा के हो भने नेपालको प्रशासनका बारेमा कुरा गर्दाखेरिमा मूल समस्या के हो? साँच्चै यो जति आरोपहरू लगाइरहेका छन् त्यो नै सही हो अथवा को प्रशासनमा साँच्चै नै सुधारको आवश्यकता छ? यसको जवाब के हो भन्नु भनेदेखि नेपालमा विभिन्न तपाईँका परिवर्तनहरू भए, संविधानहरू पटक पटक असफलहरू भए, नयाँ संविधान बने। तर एउटा संविधान असफल भएपछि त्यो राजनीतिक व्यवस्था परिवर्तन भयो, त्यो संविधान भन्ने किताब परिवर्तन भयो, तर न राजनीतिक पार्टीहरूको राजनीतिक संस्कार परिवर्तन भयो, न प्रशासनिक संयन्त्रको संस्कार नै परिवर्तन भयो।
भनेपछि यी दुवै थरी पञ्चायती मानसिकतामा छन्।
दुईटै परिवर्तन भएनन्।
व्यवस्था बदलियो, यिनीहरू बदलिएनन्।
राणाहरू शासनमा प्रशासन जुन संस्कारमा हुर्किएका थिए त्यो संस्कार 7 सालको क्रान्तिपछि बनेको सरकारले परिवर्तन गरेन।
अहिलेसम्म गणतन्त्र आइसक्दाखेरि पनि
2016 सालमा पाउनु 2016 सालमा बनेको निर्वाचित सरकारले पनि त्यसको परिवर्तन गरेन। अब परिणाम के भयो भने पञ्चायत व्यवस्था आउँदाखेरिमा मैले अघि नै भने म त जेलमा थिएँ भनेर, राजा महेन्द्रले 2017 साल पुस 1 गते को घटनापछि पुस 12 गते उहाँले नयाँ सरकार बनाउनु भयो र लगत्तै प्रशासनमा धेरै ठुलो व्यापक परिवर्तन गर्नुभयो। त्यो परिवर्तन गरेर जुन किसिमका नयाँ प्रशासकहरू आए, जसमा तपाईँले अघि उल्लेख गर्नुभयो मानिसहरू पनि परे, त्यस्तै संस्कारमा आजको दिनसम्म चलिरहेछ। यो बिचमा विकृतिहरू घोसी थपिँदै गए। मलाई जसलाई जे मन लाग्यो त्यसले त्यो हाल्दै गयो, जसलाई जे मन लागेन त्यो हटाउँदै गयो, गर्दा गर्दै त्यो तपाईँको एउटा यस्तो अवस्थामा आयो जुन अवस्थामा आएपछि एउटा आज यो अचानक यो अवस्था आएको होइन। यो अवस्था आएकोमा प्रशासनमा सुधार गर्नुपर्छ र प्रशासनलाई यो प्रजातान्त्रिक राजनीतिक संस्कार अनुसार सञ्चालन गर्नुपर्छ, त्यसको संस्कृति त्यसरी विकास हुनुपर्छ भन्ने सोच राख्ने मान्छे हुँ म। त्यसैले म सामान्य प्रशासन मन्त्री भएको बेलामा विश्व ब्याङ्क र एसियन डेभलपमेन्ट ब्याङ्कको सहयोग र सहभागितामा शासकीय सुधार योजना तयार हुन थालेको थियो। त्यो तयार गर्ने क्रममा मैले अध्ययन गर्दै जाँदा एउटा के फेला पर्यो भनेदेखि चाहिँ नि यो एउटा लिखित एउटा चाहिँ नि डकुमेन्ट एउटा फेला परेको थियो, जो म तपाईँसँग आज तपाईँको श्रोताहरूसित
हाम्रा दर्शकलाई तपाईँ खुलासा गर्दै हुनुहुन्छ।
तपाईँको दर्शकहरूलाई म सेयर गरिराखेको छु। त्यो डकुमेन्टमा चाहिँ नि के थियो भनेदेखि चाहिँ नि यो मे 15, 1984मा नेपालमा चाहिँ काठमाडौँमा भएका सबै राजनीतिक, सबै कूटनैतिक समुदायहरू, सबै राजदूतहरू, देश देशका राजदूतहरू, सबै दातृ निकायका प्रमुखहरूले जम्मा भएर याकानियति होटेलमा त्यस बेलाका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई एउटा ज्ञापन पत्र, लिखित ज्ञापन पत्र दिए। त्यो ज्ञापन पत्र चाहिँ राजा वीरेन्द्र कै सामान्यमा त्यो ज्ञापन पत्र दिइयो। त्यो ज्ञापन पत्र भारतको तत्कालीन राजदूतले पढेर सुनाउनु भयो। त्यो डकुमेन्टमा के भनिएको थियो भने, म कोट गर्दैछु तपाईँलाई त्यो डकुमेन्ट, त्यसमा के भनेको छ भने नेपालमा अहिले व्यथिति बढ्दै गएको छ, भ्रष्टाचार बढ्दै गएको छ, उच्च पदाधिकारीहरू पदोन्नतिको लागि दातृ निकायलाई गुहार्न थालेका छन्, अहिले भइरहेको कर्मचारी तन्त्रको राजनीतिकरण हानिकारक छ भन्ने आरोपसहितको अत्यन्तै गम्भीर र कूटनीतिमा असामान्य देखिने कूटनीतिक समुदायको सक्रियतामा यो ज्ञापन पत्र देशको निर्वाचित प्रधानमन्त्रीलाई राष्ट्राध्यक्षको सामान्यमा बुझाइयो।
त्यतिखेर
त्यो मैले प्रशासनिक सुधारका कुराहरू गर्दाखेरि मैले त्यो डकुमेन्ट पढेँ र त्यो डकुमेन्ट पढ्दै जाँदाखेरिमा जे कोसिसहरू गरेँ होला त्यो समय अभावले गर्दा त्यो पुरा हुन सकेनन्। अहिले आउँदाखेरिमा त्यो परिस्थिति त्योभन्दा बढ्ता बिग्रिएको देखिन्छ। बिग्रेको मात्रै होइन, यो अहिले तपाईँले जुन चाहिँ निजामती सेवा ऐनको संशोधनको जुन चाहिँ अहिले संसदले प्रयास गरिराखेको छ, प्रतिनिधि सभामा एउटा झमेला खडा भएको छ, त्यसको बारेमा उल्लेख गर्नुभयो। त्यसले सबै कुरा छर्लङ्ग बनाएको छ।
संसद नै उल्लु भयो, सार्वभौम सत्ता सम्पन्न संसद नै उल्लु भयो, समितिहरू उल्लु भए।
पहिला सब पाउनु होइन, पाउन पाउनु पाउनु त्यसलाई तपाईँको सही सन्दर्भमा कसैले पनि बुझ्ने प्रयास गरेन, मिडियाले पनि प्रश्न बुझ्ने प्रयास गरेन, सभामुखले पनि बुझ्ने प्रयास गर्नु भएन, संसदका सदस्यहरूले पनि बुझ्ने प्रयास गर्नु भएन।
सामान्य प्रशासन मन्त्रीले के भन्नुभयो भने, ओहो म त सञ्चार माध्यममा समाचार आएपछि त छक्क परेँ, यो त मैले कल्पना पनि गरेको थिइनँ, यस्तोसम्म भएछ भनेर सामान्य प्रशासन मन्त्री जो अहिले भ्रष्टाचारको केसमा घुस प्रकरणबाट उनी बाहिरिएका छन्।
होइन, ठिक छ, ठिक छ, पाउनु न, होइन ठिक छ,
उनले सम्म त्यसो भने तत्कालीन सामान्य प्रशासन मन्त्रीले भनेपछि
होइन ठिक छ, ठिक छ, ठिक छ, पाउनु पाउनु पाउनु, नहतार्यो, ठिक छ। तपाईँको के भने मूल कुरा के हो भन्नुभयो भने त्यो जुन चाहिँ नि प्रतिनिधि सभाले को समिति भने अत्यन्तै शक्तिशाली हुन्छ। संसदीय व्यवस्थामा कानुन बनाउने अधिकार प्रजातन्त्रमा कानुन बनाउने अधिकार सरकारलाई हुँदैन, कानुन बनाउने अधिकार संसदलाई मात्रै हुन्छ। संसदको त्यो सोभरेन राइट हो ल बनाउने। संसदको त्यो सोभरेन राइट चाहिँ सांसदहरूले प्रयोग गर्छन्, सांसदहरूले मात्रै प्रयोग गर्छन्। त समितिमा बसेका सांसदहरूले एउटा कुरामा सर्वसम्मतिबाट पारित गरिसकेपछि त्यो समितिबाट प्रतिनिधि सभाको बैठकमा आउनुन्जेलसम्ममा त्यो परिवर्तन भएर सदस्यहरूले छलफल पनि नगरेको, स्वीकार पनि नगरेको, स्वीकार गरेको भन्दाको पृथक कुरा संसद प्रतिनिधि सभामा कसरी आयो र प्रतिनिधि सभाले कसरी पास गर्यो, मूल प्रश्न त्यो हो। त्यो प्रश्नको पनि प्रश्नमा व्यस्तता केमा भयो भने को दोषी छ त्यसलाई के सजाय दिने भन्ने बारेमा सबैको माथापच्ची भयो।
तर समस्या सुल्झाउने विषयमा चाहिँ छलफलै भएको छैन अहिलेसम्म।
पाउनु पाउनु ठिक छ, ठिक छ, ठिक छ, पाउनुहोस् न।
हो।
त्यो चाहिँ तपाईँको उनीहरूको चाहिँ माथा पच्चिसी भयो त्यसमा, त्यो माथि पच्चिसी हुने कसलाई के सजाय गर्ने त्यो अर्कै कुरा भयो। मूल कुरा के हो भने त्यो सांसदहरूको जुन सार्वभौमिक अधिकार हो त्यो अधिकारको अपहरण कसरी भयो, किन भयो, मूल कुरा त्यो हो। त्यो कुराको निराकरण गर्ने प्रयास कसैले गरेन। त्यसलाई त्यो आजको दिनसम्म पनि प्रतिनिधि सभाले पास गरेको पास गरेकै हैसियतमा जारी छ। त्यसलाई तत्काल त्यसलाई चाहिने त्यो थाहा पाइसकेपछि तत्काल त्यसलाई संशोधन गर्ने प्रयास कसैले पनि रुचि लिएन।
राष्ट्रिय सभाले संशोधन गर्छ भनिरहेछन्।
होइन, त्यो अर्को कुरा हो, त्यो अर्को चरणको कुरो हो। तपाईँ गर्नु त्यो त भएको छ प्रतिनिधि सभामा, राष्ट्रिय सभाले गर्ने, राष्ट्रपतिले स्वीकार गर्ने अस्वीकार गर्ने ती प्रक्रियामा नजानुहोस् न, सिद्धान्तमा जानुहोस्, भ्यालुजमा जानुहोस्। त्यसमा चाहिने के भने त्यो जुन चाहिने तपाईँको यो अवस्था आयो, यो अवस्थाले के बतायो भन्दा अघि मैले तपाईँलाई ज्ञापन पत्रको जुन कुरा गरेँ त्यो ज्ञापन पत्रलाई सम्झायो। कसरी सम्झायो भने नेपाल सरकारको विभिन्न ओहदामा बसेका कर्मचारीहरूलाई कुन कुरामा कुन ठाउँमा प्रयोग गर्ने, कहिलेसम्म प्रयोग गर्ने, रिटायर भएपछि पनि उनीसँग भएको प्रतिज्ञा, प्रतिभा, उनीसँग भएको योग्यता, उनीहरूको अनुभवलाई राष्ट्रको निम्ति आवश्यक छ भन्ने नेपाल सरकारले महसुस गर्यो भने त्यसलाई प्रयोग गर्ने त्यो नेपाल सरकारको विशेषाधिकार हो। सारा संसारमा त्यही हुन्छ। त्यो विशेषाधिकार नेपाल सरकारबाट झिक्ने आवश्यकता संसदले किन देख्यो? संसदले देख्नु नै
यो देशको थायी कर्मचारी संयन्त्र खराब हो भनेर काम नलाग्ने पत्रु हो भन्छन् जनता चाहिँ।
पाउनुहोस् न, पाउनु, मैले तपाईँलाई प्रश्न सोध्ने, तपाईँले जवाब दिने नगर्नुहोस् न। अब त्यो चाहिँ अवस्था किन आयो त भन्दा प्रतिनिधि सरकारको सार्वभौम अधिकारलाई कुण्ठित गर्ने, नियन्त्रित गर्ने आवश्यकता संसदले किन देख्यो भन्दाखेरिमा त्यसले संसद, सरकार र कर्मचारी तन्त्रको बिचको सम्बन्ध के छ, जनताको कर्मचारी तन्त्रको बारेमा के सोचाइ छ भन्ने कुरा प्रश्न गरेन। त्यो चिन्ताको कुरा होइन।
गर्यो हो।
त्यो चिन्ताको कुरामा किन चासो नलिएको कसैले पनि? दोस्रो, त्यो चिन्ताको बारेमा कसैले चासो लिएनन्। त्यो अवस्था आयो, त्यो अवस्थालाई कसरी सुधार गर्ने भन्ने कुरामा कहीँ छलफल भएन। दोस्रो कुरा, त्यो चाहिँ त्यो जुन अपहरण भयो सांसदहरूको विशेषाधिकारलाई, त्यो अपहरणलाई तत्काल त्यसलाई सुधार्नुपर्ने आवश्यकता जुन थियो सुधारिएन।
तर समिति गठन चाहिँ भयो नि, छानबिन समिति गठन भयो, त्यसले चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिलाई दोष लगायो, नैतिक जिम्मेवारी भन्यो, उनले रामहरि खतिवड़ाले राजीनामा दिए, अर्को समिति सभापति बनिसके।
अब प्रश्न आउँछ, अब प्रश्न अब ठिक छ तपाईँले भनेको कुरा।
अनि
अब प्रश्न के आउँछ भने त्यो चाहिने त्यो संशोधन नभएको हुनाले, त्यो भुल सुधार नभएको हुनाले, त्यो जुन चाहिँ सार्वभौम अधिकार संसदको थियो त्यो अपहरण भएकै अवस्थामा आजसम्म पनि बसिराखेको हुनाले ले के बताउनु छ भने नेपालमा त्यो काल त पल्किसकेको छ।
हो,
त्यो कालले तपाईँको भोलि अलि अझ संवेदनशील विषयमा त्यसै गरेर अब समितिले बनाएर पठाएको कागजातलाई अपहरण गरेर नेपालको इतिहास र भूगोललाई कुण्ठित पार्ने खालको निर्णय हालेर संसदमा पठाएर पास गर्यो भने के हुन्छ?
गम्भीर विषय चाहिँ यो हो, गम्भीर विषय।
त्यो पाउनुहोस् त, पाउनुहोस् पाउनुहोस् पाउनुहोस्। त्यस्तो खतरनाक कुराहरूको जो अगाडि देखा पर्यो, एउटा काल पल्किएर ढोकामा भित्र प्रवेश गरेको अवस्था तपाईँका सिर्जना भयो। त्यो सिर्जना हुँदाखेरिमा किन चिन्ता नलिएको? सभामुखले तत्काल त्यसलाई कसरी नियन्त्रण गर्ने, कसरी सुधार गर्ने, कसरी कालको लागि ढोका बन्द गर्ने, झ्याल बन्द गर्ने भन्ने कुराको आवश्यकता महसुस गर्नु भएन।
पछि सभामुख पनि चुकिरहनु भएको छ।
सांसदहरूले महसुस गरेनन्, सांसदहरूले महसुस गरेनन्, सरकारले महसुस गरेनन् र त्यसलाई यथास्थितिमा राखियो। यथास्थितिमा राखेको हुनाले एउटा परम्परा कस्तो बस्यो, त्यो परम्पराले नेपाललाई कतै अहित गर्ला भोलि गएर भन्ने बारेमा चिन्ता छ, एउटा कुरा। अब दोस्रो कुरा के हो भने यो तपाईँको कर्मचारी तन्त्र भनेको के हो भने त्यो कर्मचारी तन्त्रमा सरकारमा बसेकाहरू जो बस्नुहुन्छ, मैले तपाईँको झन्डै 10-11वटा मन्त्रालयको म मन्त्री भएँ। त्यसमा धेरै गम्भीर कुराहरू पनि भएका छन्, धेरै ठुल्ठुला तपाईँको दीर्घकालीन विषयहरू पनि सम्हालिएका छन्। त्यो बेलामा मैले मेरो कार्यकालमा एउटा मात्रै सचिवलाई मैले परिवर्तन गरेँ। अरू कुनै पनि सचिवलाई मैले कहिले पनि परिवर्तन गरिनँ।
जम्मा एउटा।
त्यो बेलामा तपाईँको चाहिने कसरी काम हुन्थ्यो त भन्दा मेरो अनुभवले के भन्छ भने यदि मन्त्रीहरू, यदि प्रधानमन्त्री, यदि नेताजीहरूले व्यक्तिगत लाभको कुरालाई छोडेर राष्ट्रको बारेमा मात्रै चिन्तन गरेर राष्ट्रको बारेमा मात्रै राष्ट्रको हितमा निर्णय गर्नुभएको छ भन्ने कुरा कर्मचारीहरूमा पर्यो भने त्यो कर्मचारीहरूले त्यसलाई फलो गर्छन्, काम गर्न थाल्छन्।
ए
तपाईँ मुखैले भनिदिनुहोस्, उनीहरूले कार्यान्वयन गर्छन्, लिखितमा पछि लगेर पेस गरे पनि हुन्छ। त्यस्ता धेरै घटनाहरू भएको छ जहाँ मैले उहाँहरूलाई टेलिफोनमै भनिदिएको छु यस्तो यस्तो गर है भनेर गरिदिएका छन् र भोलिपल्ट मैले गएर त्यसलाई आधिकारिक रूप दिएको छु। त्यो हुन्छन्। तर यदि भएन, त्यो लेनदेनका कुराहरू हुन थाले, यो विश्व यहाँ दिइएको जुन ज्ञापन पत्र गिरिजाप्रसाद कोइरालालाई बुझाएका थिए त्यसमा लेखिएका कुराहरू जुन छन् त्यस्तै गरेर भइराख्यो, त्यसले निरन्तरता पायो भने त्यसको अन्त छैन।
जबसम्म मन्त्रीहरूले चाहिँ लेनादेनाको हिसाब किताब गर्छन् तबसम्म निजामती कर्मचारी ब्युरोक्रेसी यस्तै हुन्छ, उनीहरूले यस्तै गर्छन्।
तर एउटा कुरा के भने यो जुन अवस्थामा संसदलाई बाध्य बनाइयो सरकारको विशेषाधिकार कुण्ठित गर्ने ऐन बनाउने, त्यसको मूल तपाईँको कारण पत्ता लगाएर त्यो कारण नहटाएसम्म प्रशासनको सुधार हुँदैन।
हो। तर मानिसहरूलाई चाहिँ ठ्याक्कै के थाहा भयो भन्दाखेरि अहिले यो मुलुकमा कानुन विधेयक सबै चाहिँ तस्कर बिचौलिया अनि तस्कर बिचौलिया र बाहिरी मान्छेले लेख्दा रहेछन् भन्ने कुरा चाहिँ आम नागरिकले चाहिँ थाहा पाए, अनि त्यसको सहयोगी चाहिँ नेता र कर्मचारी हुँदा रहेछन् भन्ने पनि थाहा पाए। मान्नुहुन्छ?
फेरि अब अहिले जुन अवस्थामा यो यतिका दिनसम्म पनि त्यो डरलाग्दो तपाईँको चाहिँ गल्ती सुध्रिया छैन, त्यसको बारेमा कन्ट्राडिक्टरी कुराहरू बाहिर आइरहेछन्।
र यो गल्ती सुधार्नै पर्छ, नत्र यो गल्ती सुधार्नै पर्छ।
होइन, तपाईँको के भने चाहिने प्रशासन चाहिँ तपाईँको यो जुन स्थायी सरकार भन्छौँ हामी, त्यो स्थायी सरकारले अस्थिर राजनीति भएको बेलामा पनि राष्ट्रलाई जोगाएर राखेका थुप्रै नेपालका पनि अनुभव छन्, भारतका पनि अनुभव छन्। भारतमा 11 दिनमा सरकारको विघटन भएको छ, वर्षमा 4वटा सरकार बनेका छन्। त्यो बेलामा पनि त्यही स्थायी सरकारले गरे हो। इटालीमा बिहान एउटा सरकार बनेर बेलुका अर्को सरकार बन्यो, त्यस्तो अस्थिरतामा पनि ब्युरोक्रेसीले चलाएको छ। यहाँ पनि हुन्छ ब्युरोक्रेसी।
तर ब्युरोक्रेसीहरूले त यो देशको मुख्य सचिवले नै नेतृत्व गरेर सिंहदरबारमै कुलिङ अफ पिरियडको विषयमा देउसी भैलो खेले।
त्यसको मैले तपाईँलाई अघि मैले कारण बताइसकेँ कि नेपाल सरकारको विशेषाधिकारलाई कुण्ठित पार्नुपर्ने आवश्यकता संसदले किन देखियो, त्यो किन देखियो भन्ने प्रश्नले नै धेरै गम्भीर कुराहरू बताइसक्यो।
अब अन्तिममा छु, यो देश बिग्रिनु नबन्नु चाहिँ एउटा महत्त्वपूर्ण पाटो चाहिँ यही निजामती कर्मचारी हो भन्छन् युवा पुस्ताले।
होइन, म चाहिँ नि के भन्छु भनेदेखि तपाईँको एउटा यस्तो परिस्थितिमा विश्व आएको छ जहाँ परिवर्तन अवश्यम्भावी छ। कस्तो खालको परिवर्तन हुन्छ थाहा छैन, तर नयाँ विश्व व्यवस्थाको रचना हुनैपर्छ। यसरी धेरै लामो समयसम्म अस्थिरतामा विश्व रहन सक्दैन। त्यसै गरेर नेपालको कुरा गर्दाखेरिमा पनि नेपालमा पनि एउटा नयाँ पुस्ता अगाडि बढिसकेको छ। त्यो नयाँ पुस्ताले आफ्नो अझै उसको विगत बितेपछि वर्तमानको जन्म हुन्छ, वर्तमान बितेर गएपछि भविष्यको भविष्य वर्तमान हुन्छ। त्यो भविष्य वर्तमान हुनलाई हतारिसकेको छ। त्यो हतारिसकेको बेलामा नयाँ पुस्ता जुन छ, जेएनजी पुस्ता छ, त्यो जेएनजी पुस्ताले अध्ययनशील छ, जागरुक छ, समर्पित छन् र उनीहरूमा कुनै तपाईँको पूर्वाग्रह छैन, उनीहरूमा कुनै उनीहरूको नामको पछाडि कुनै कालो दाग लागेको छैन, निष्कलङ्क छन्। त्यस्तो त्यो पुस्ता जुन अगाडि बढिसकेको छ त्यो पुस्ताले मा भविष्य निर्भर गर्छ।
सबै पार्टीहरूमा कलङ्क देखिया छ, नयाँ पुस्ता आउनुपर्छ।
तर तर ती नयाँ पुस्ताहरू म धेरै कलेजहरूमा म जान्छु, धेरै युवा पुस्ताहरूसँग मसँग उहाँहरू मेरो कुरा सुन्नुहुन्छ, मसँग सम्पर्क छ। म उहाँहरूलाई के बताउन चाहन्छु भने उहाँहरूमा जुन चाहिने मैले यो उहाँहरूसँग बस्दाखेरि पनि भनेको छु, मेरो लेक्चरहरूमा पनि मैले भन्ने गरेको छु, किनभने उहाँहरूसित एउटा कुराको कमी छ, त्यो कमी हो उहाँहरूसँग अनुभव छैन। अनुभव नहुनुलाई आफ्नो कमजोरी ठान्नु हुँदैन, किनभने प्रत्येक पुस्ताले आफ्नो लागि आफैले अनुभव गर्नुपर्छ। अघिल्लो पुस्ताको अनुभव सिक्नु सुन्नुपर्छ, त्यसबाट गल्ती नदोहोरियोस् भनेर सतर्क हुनुपर्छ। र त्यस निम्ति यदि त्यो नयाँ पुस्ताले स्वाभाविक रूपमा नेतृत्व लियो, स्वाभाविक रूपमा राष्ट्रको जिम्मेवारी ग्रहण गर्यो र त्यसले विगत र भविष्यलाई प्रतिको दायित्वलाई सम्झेर अगाडि बढ्यो भने निश्चित रूपमा सबै कुरा हुन्छ।
ठ्याक्कै अन्त्यमा छु, सबै पार्टीहरूमा किचलो छ, नयाँ पुस्ताहरू आउनुपर्छ।
यसै गरी भएछ।
सबै काङ्ग्रेस एमालेदेखि राजावादीहरूको पार्टीमा समेत किचलो छ,
होइन, पार्टीहरूको समस्या चाहिँ के भने पार्टीहरूमा नयाँ पुस्ता हुनुहुन्छ, उहाँले पाउनुपर्छ भन्ने उहाँहरूको चाहना छ। तर समस्या के भयो भने जति नयाँ पुस्तामा देखिएका नेताहरू छन् उहाँहरू अहिलेका नेताहरूले असफल पुस्ताले दिएको खाने अराएको गर्ने संस्कृतिमा हुर्किएर त्यो नयाँ पुस्ताको जुन ऐतिहासिक दायित्व छ त्यो निर्वाह हुन सक्दैन। संसारमा जति पनि नयाँ पुस्ताहरूले नयाँ नेतृत्व लिएका छन् तिनीहरूले आफ्नो आँट, आफ्नो भिजन, आफ्नो प्रतिबद्धता र आफ्नो तपाईँको आँटबाट भएको छ। दिएको खाएर अराएको गरेर नेतृत्व विकास हुँदैन। संसारको नेतृत्वको इतिहासमा त्यस्ता एउटा पनि उदाहरण छैन जहाँ कसैले दिएर, कसैले हराएर, कसैले काखी च्यापेर नेतृत्व विकास भएको छैन। त्यो भ्रम पाल्नु हुँदैन। पाल्नुपर्छ के भने नेपाली कङ्ग्रेसमा अथवा एमालेमा अथवा माओवादीमा, राप्रपामा, राष्ट्रिय स्वतन्त्र पार्टीमा सबै उसमा सबै राजनीतिक दलहरूमा युवा पुस्ता छन्। ती युवा पुस्तामा प्रतिभाशाली मानिसहरू पनि होलान्। उहाँहरूले आफ्नो दायित्व आफैले निर्णय गर्नुपर्छ। भविष्य इतिहासप्रति मेरो दायित्व के आफैले सोच्नुपर्छ, मेरो भूमिका के आफैले निर्णय गर्नुपर्छ। अराएको खाने, दिएको खाने, अराएको गर्ने संस्कृति पालन गर्न हुँदैन।
अन्त्य हुनुपर्छ। ठ्याक्कै समय सक्यो। समय र संवादलाई म विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। आज हामीले विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र लिपुलेखको विषयमा उठेका आम नेपालीको चासो र त्योसँगै नेपालको ब्युरोक्रेसी, विशेष गरी निजामती कर्मचारीमा देखिएको समस्या र जुन जटिल समस्याको हल कसरी गर्ने, यी दुई महत्त्वपूर्ण विषय प्रसङ्गमा केन्द्रित रहेर आज हामीले छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो पूर्व परराष्ट्र मन्त्री, पूर्व सामान्य प्रशासन मन्त्री, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा दुई पटक निर्वाचित प्रतिनिधित्व गर्ने नेपाली व्यक्तित्व र नेपालको परराष्ट्रको विषयमा विज्ञता प्राप्त ख्याति प्राप्त व्यक्तित्व आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।